आमा र साथीहरू, बुलबुले तालमा साथीहरू, बुलबुले तालमा है, बुलबुले तालमा। आमामा। वाह, थाहा पाउनुपर्छ कस्तो हो भन्ने कुराहरू। र हाम्रो सुर्खेतका हाम्रा शुभचिन्तक समर्थकजीहरू कति धेरै हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो ठाउँमा पनि हाम्रो चाहिँ श्रम संस्कृतिको महाअभियान लिएर आउँदाखेरि चाहिँ निस्किनु भएछ भन्ने एउटा पनि हो। र खासमा चाहिँ किन पनि यहाँ हामी आएको भने हाम्रो कार्यक्रम अलिकति 2-3 घन्टा अलिकति लेट हुन्छ, समय छ र हामी आएका छौँ। हाम्रो
ल
र साथीहरू, फेरि पनि तपाईँहरूलाई न्यानो न्यानो अनि जय माटो भन्न चाहन्छु सुर्खेतको यो बुलबुले तालबाट, किनभने हामी श्रम संस्कृतिको अभियानलाई लिएर मेची महाकाली विशेष गरेर सुदूरपश्चिम र कर्णाली प्रदेशलाई हामी 9वटा जिल्लालाई चाहिँ यसरी माटोमय बनाउनको लागि आइराख्दाखेरि हामी यो सुर्खेतमा आइसकेपछि यो बुलबुले तालमा नआइकन हामी सकेनौँ। ल सबैले भन जय माटो, सबैले भन। ल यो सुर्खेतको चाहिँ हाम्रो यो है साथीहरू। ल ओहो, ल यसरी कुदाइराखेको छ यहाँ जेठ होइन। यसरी पनि हामीले देश विकास गर्न सकिँदो रहेछ भन्ने एउटा सानो यहाँ छ। यसरी हेर्नुहोला मित्रहरू, ल हेर्नुहोस्, देख्नुभयो नि त होइन तपाईँहरूले, ल हेर्नुहोस् को बजारबाट साथीहरू यो हामी सानो थोरै एउटा यो बुलबुले तालमा जाँदैछौँ साथीहरू।
भनिदिन्छु म।
ल
जय माटो, जय देश, जय हर्क साम्पाङ। हामी सुर्खेतको बुलबुले ताल।
यो ल साथीहरू हेर्नुहोस् है साथीहरू, हामी यता जाँदैछौँ है।
यिनीहरू चाहिँ
हामी बुलबुले चाहिँ यो के अरे उद्यान भन्ने रहेछ हो।
कर्णाली प्रदेशको यो बुलबुले उद्यानमा तपाईँहरूलाई स्वागत छ। जय हर्क साम्पाङ।
आहा ल साथीहरू, तर यहाँ चाहिँ अहिले हामी भित्र प्रवेश गर्न खोजिरहेका छौँ। र विशेष मैले के भन्न चाहेँ भने कुनै पनि ठाउँहरूमा जाँदाखेरि त्यहाँको विशेष पर्यटनका क्षेत्र कुराहरूलाई पनि हामीले देखाउनुपर्छ भन्ने लागेर चाहिँ अहिले बिहानको कार्यक्रम हुनुभन्दा अघि चाहिँ च्याट्टसँगले यहाँ हामी आएका छौँ। र यहाँ चाहिँ अब टिकट पनि लाग्ने रहेछ यहाँनिर होइन, टिकट काटेर हामी भित्र पस्छौँ।
Good morning.
ल मित्रहरू, अब प्रवेश गर्ने बेला भयो साथीहरू। टिकट रहेछ 20 रुपियाँ टिकट लाग्ने रहेछ। र अब यहाँबाट हामी इन्ट्री मार्दैछौँ। हामी इन्ट्री मारिसकेका छौँ मित्रहरू। अब हामी यहाँभित्र कस्तो छ के छ त्यो पनि तपाईँहरूलाई देखाउँदै जानेछु है साथीहरू। ल हरेक ठाउँको पर्यटनका कुराहरूलाई हामी समेट्नेछौँ मित्रहरू। ल गजब छ है साथीहरू। ल कर्णाली प्रदेशको यो सुर्खेत जिल्लाको बुलबुले ताल होइन यो मा चाहिँ हामी अहिले भित्र प्रवेश गरिरहेका छौँ उद्यानमा।
हो, बुलबुले उद्यान
यहाँ हामीहरू गेटबाट 20 रुपियाँ चाहिँ पैसा तिरेर भित्र प्रवेश गरेका छौँ। अब हेर्दै जाउँ कस्तो छ कहाँ छ, अब यो कुराहरूलाई पनि देखाउँदै जाउँ होइन, किनभने हामीले प्रवर्धन भनेको चाहिँ कुनै पनि ठाउँहरूको चाहिँ यसरी नै थाहा पाउनुपर्छ कस्तो हो भन्ने कुराहरू। र हाम्रो सुर्खेतका हाम्रा शुभचिन्तक समर्थकजीहरू कति धेरै हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो ठाउँमा पनि हाम्रो चाहिँ श्रम संस्कृतिको महाअभियान लिएर आउँदाखेरि चाहिँ निस्किनु भएछ भन्ने एउटा पनि हो। र खासमा चाहिँ किन पनि यहाँ हामी आएको भने हाम्रो कार्यक्रम अलिकति 2-3 घन्टा अलिकति लेट हुन्छ, समय छ र हामी आएका छौँ। हाम्रो के अरे कहाँ पो तपाईँको बताइदिनुहोस् त, सुदूरपश्चिमको यहाँ हाम्रो सर हुनुहुन्छ, नाम भनिदिनुहोस् तपाईँको।
मेरो सुदूरपश्चिम। मेरो नाम चाहिँ जयबहादुर सुनार हो।
हजुर, अहिले हामी के गरिरहेछौँ?
म कञ्चनपुर जिल्ला।
कञ्चनपुर जिल्ला है।
हामी चाहिँ यो अहिले बुलबुले ताल, हामी जो अहिले यो हाम्रो टिम छ एकदमै कर्णाली र सुदूरपश्चिमको विभिन्न जिल्लाहरूमा हामी जसरी यो प्रचार प्रसारदेखि लिएर सङ्गठन विस्तारको काममा छौँ।
हो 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 हो
अनि यो काम चाहिँ अब एकदम गरेर हाम्रो केन्द्रबाट आउनुभएको साथीहरू एकदमै थकित पनि हुनुहुन्छ। यसो बिहान पख मुड पनि फ्रेस होस् होइन, अनि अलिकति हाम्रो यो संस्कृतिसँग हाम्रो यो प्रविधिसँग जोड्नको निम्ति होइन, यो जुन प्रकृतिको कुराहरू छ यसलाई पनि एकदमै उहाँहरूले पनि निहाल्नुहुन्छ, यसलाई के गर्न सकिन्छ भोलिको दिनमा होइन भन्ने कुरा यसो विस्तारमा बुझ्नका निम्ति हामी यसो निस्केका छौँ।
हिँडौँ पनि होइन। हो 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 विस्तारमा निस्किरहेको छौँ। ल अब हामी सायद त्यहाँ गेटमा इन्ट्री हुने बेला पनि आउन आँटिसक्यो। र क्यामेरामा चाहिँ हाम्रो फेरि महेन्द्र सर फेरि यता हुनुहुन्छ।
हेलो, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश,
हेर्दिनँ म अरूको आश।
बनाउँछु म
बनाउँछु म अब यो देश। पक्कै पनि तपाईँहरूले पछाडि देख्छ देखा देखा।
ओके ओके ओके, पक्कै पनि देखिएको छ। र सबैजना साथीहरूलाई एकदमै फेरि पनि भन्न चाहन्छु, हामी अगाडि बढ्दैछौँ, मर्निङ टाइममा छौँ।
हामी बिहान पनि मर्निङ टाइममा चाहिँ हामी यसो सवारी हुँदैछ, मर्निङ वाक है त।
ओहो ल यसरी छ है साथीहरू। ल साथीहरू,
दार्चुला माथि माथि जाने हो।
हामी अहिले लगभग भित्र प्रवेश गरिसकेका छौँ। बुलबुलेको यो भित्रको भागै यो चाहिँ साथीहरू। ल यस्तो छ, यो पनि हेर्दै जाउँ। आज तपाईँहरूलाई श्रम संस्कृतिको अभियानमा यसरी हामी जोड्दैछौँ है मित्रहरू।
गाडी छ गाडी।
ल किसिमको यात्रामा छु है म। हजुर है साथीहरू, अब चाहिँ हामी सायद बुलबुले, अरे यहाँ त पुरै तातो पानी आउँछ क्या हो। ओहो अह ल हेर्नुहोस् है साथीहरू, अब पक्का बुलबुले तालको रमाइलो क्षण अब हेर्नुहोस् मित्रहरू।
त्यही भएर त यहाँ बुलबुले ताल भने यही त हो।
बुलबुले ताल आइपुगेको अवस्था हो पुरै। यहाँ त उयो भइरहेछ त नि, के भन्छ यो बाफ उडिरहेछ त हौ। आमामा बिहान यो तातो पानी हुन्छ यो है।
आइसक्यो बिहान तातो पानी हो नि,
ओहो हो त रहेछ त हौ यो पक्का। बाफ्रे टेरिका हेरौँ हेरौँ।
बुलबुले ताल यही त हो।
ल हेर्नुहोस् है साथीहरू, बुलबुले ताल पुरै बाफ उडिरहेछ। आहा ल पानी तातो हो के हो, साँच्चै रियल हो? ओहो हो त रहेछ त अनि। ल हेर्नुहोस् त, गजबको तातो पानी पो रहेछ त यार टेरी।
यहाँ त नुहाउनै पर्दो रहेछ यार। वाउ, त्यही हो
तातो पानी ल है बुलबुले के हो 10 धारामा तातो पानी साथीहरू।
बुलबुले 10 धारा। ओहो तातो तातो तातो।
ल मुख पनि धुँदैछ,
फेरि त्यही भएर यो तातो पानीको विशेषता के हो?
गजब लाग्यो यो तातो पानी।
फेरि यो पानी यहीँ उत्पादन भएको क्या, अनि यहाँको तातो पानी आउने
त्यही त यो कसरी यस्तोमा बिचमा पानी, यो बिचमा कसरी पानी आयो, अचम्म लाग्दो के
यही हो, यहाँको विशेषता नै यही हो।
है।
यो त्यही भएर नै यो फेमस भएको है एकदमै।
दामी लाग्यो साथीहरू। एउटा यो ऐतिहासिक यो पनि यस्तो पनि छ नेपालमा साथीहरू, बुलबुले पानी है सुर्खेतमा।
ल है साथीहरू, सुर्खेतमा यस्तो छ हाम्रो श्रम संस्कृति अभियानमा छौँ हामी।
ल है ल
तपाईँहरूले यहाँ अभियानको पछाडि हेरिहाल्नुहोस् है के छ यो देखाइहाल्नु।
म श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
ल।
ल साथीहरू, फेरि पनि तपाईँहरूलाई न्यानो न्यानो अनि जय माटो भन्न चाहन्छु सुर्खेतको यो बुलबुले तालबाट। किनभने हामी श्रम संस्कृतिको अभियानलाई लिएर मेची महाकाली विशेष गरेर सुदूरपश्चिम र कर्णाली प्रदेशलाई हामी 9वटा जिल्लालाई चाहिँ यसरी माटोमय बनाउनको लागि आइराख्दाखेरि हामी यो सुर्खेतमा आइसकेपछि यो बुलबुले तालमा नआइकन हामी सकेनौँ। र यहाँ अहिले तपाईँले देखिरहनु छ पछाडिपट्टि एकदम यहाँ चाहिँ एउटा सानो जेट चाहिँ एउटा कुदाइराखेको छ। र यहाँ अहिले मैले के भन्न चाहेँ भने सुर्खेतको यो बुलराख्दाखेरि हामी एउटा सन्देश चाहिँ के दिन चाहन्छु भने हरेक चिजमा विकासमा अपनत्व भयो भने कुनै पनि ठाउँको विकास चाहिँ अत्यन्तै छिटो मात्रै होइन, त्यो चाहिँ आर्थिक हिसाबले पनि, उत्पादनको हिसाबले पनि, हर कुराको हिसाबले धेरैभन्दा धेरै ठुलो गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो। र यो सुर्खेतको सायद सबैभन्दा चर्चित तपाईँको पर्यटन स्थलमा पर्दो रहेछ यो। र मैले यहाँ आइराख्दाखेरि यहाँ यति धेरै प्राकृतिक कुराहरूले प्रचुर मात्र हुँदा हुँदै पनि यहाँ मैले दुई चारवटा कुराहरू मैले थप्न चाहेको कुराहरू जस्तो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यी चिजहरूमा तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि चाहिँ अझ थुप्रै कुराहरू गर्नुपर्ने बाँकी रहेछ। तर म तपाईँहरूलाई के एउटा स्मरण गर्न चाहन्छु भने बजेट भनेको चाहिँ खालि बोलेर मात्रै अथवा तपाईँको चाहिँ सरकारको बजेट हेरेर मात्रै चाहिँ विकास भन्ने कुरा हुँदैन र यसमा चाहिँ आम नागरिकलाई चाहिँ अपनत्व गराउन सकिएको खण्डमा है धेरैभन्दा धेरै के गर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भने यहाँनिर यसलाई अझ छिटो धेरै र ठुलो विकास गर्न सकिन्छ भन्ने एउटा मलाई लागेको छ। र यहाँ चाहिँ अहिले तपाईँहरूले देखिरहनु भएको छ है, ल यस्तो छ। र यो चिजबाट तपाईँहरूलाई मैले के भन्न चाहेँ भने देश विकास गर्नका लागि तपाईँ हामीले कुनै न कुनै उपाय त लाउनुपर्छ होइन। र त्यसमध्येमा पर्यटन एउटा अत्यन्तै राम्रो सम्भावित विकासको यो पनि हो। र यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो तालमा यहाँ होइन मजासँगले चाहिँ होइन यसरी कुदाइराखेको छ यहाँ जेट होइन। यसरी पनि हामीले देश विकास गर्न सकिँदो रहेछ भन्ने एउटा सानो यहाँ छ। यसरी हेर्नुहोला मित्रहरू, ल हेर्नुहोस् देख्नुभयो नि त होइन तपाईँहरूले, ल हेर्नुहोस्। अब फाइनल्ली
हामी चाहिँ अब सुर्खेतको बुलबुले टक्क लाएर अब
लाग्दैछौँ
लाग्दैछौँ है साथीहरू।
एउटा यो हामीले किन पनि यो गर्न चाह्यौँ भनेदेखि चाहिँ हामी यो ठाउँमा आइसकेपछि यहाँको विशेषतालाई त हामीले ख्याल गर्नै पर्यो होइन। हामी जुन उद्देश्यले आएका छौँ, हाम्रो एउटा उद्देश्यभित्रमा पर्छ कुनै पनि ठाउँको होइन, पर्यटन प्रवर्धन गर्नु पनि पर्छ होइन, विकास भनेको त्यसरी पनि हो। र यसरी आफ्नो ठाउँलाई यसरी चाहिँ प्रवर्धन पनि गरौँ भन्ने हिसाबले हामीले यहाँ सुर्खेतको यो बुलबुले तपाईँको चाहिँ ताललाई चाहिँ हामीले यसरी प्रमोसन गर्दैछौँ साथीहरू। त्यही भएर हामीले आज एउटा पुरा भिडियो मैले बनाएको छु है साथीहरू।
पढाउँछ के छन् साथीभाइ बिग्याएको
यो चाहिँ अब अनिवार्य छ होइन, किनभने यो लाउनुपर्छ भन्ने हामीलाई लागेको छ।
बसा म त
यो लाउनु पऱ्यो नि त, लाउनु नलायो भने लाउनुपर्छ कि थाहा छैन है,
पैसा
डुब्यो भन्छ अनि
अनि कसले निकाल्छ भरे आफू त
कालो कालो
लाउनु नि छिटो के हुन्छ।
उयो हो, यो सानो चाहिँ लाउनु, सानो चाहिँ
सानो मान्छेले।
के भने
ओके रेडी, केटाकेटीको लाग्यो फेरि है, फेरि ठिक हुन्छ है यस्तो सानो
बेतकोट त भयो कह साथीभाइहरू हुन्लाखन् कह रे तहाँ भइया नाथिन् बेलोरी कोही भेल त जिम्मा लाउनु पर्यो अब त।
अलिक ठुलो यसरी लाउनु पऱ्यो नि त, डुब्दाखेरि पनि चाहिँ कमसेकम बचाउने पो लाउने हो त नि, आफ्नो सेफ्टीको लागि हो। भरे पल्टेर झऱ्यो भने के हुन्छ।
लाउनु पर्छ कि त्यो लाउनु पर्छ भने चाहिँ लाउनु पर्छ त्यहाँ।
हलमन शाह बर्गर
उता
हाम्रो यहाँ सुदूरपश्चिमको इन्चार्जी पनि हाम्रो लगाएर रेडी भइसक्नु भएको छ आदरणीय समीर सर।
एकैचोटि
ओके ल मित्रहरू, सायद त्यो लटक्क हुन्छ हुँदैन आमा ल
त बना हो जोइ सर तनुलाई दिग्याल ठिक हो नि।
एकछिन एकछिन यताबाट जानु त,
यहाँबाट
लाउनु त यहाँबाट जानु।
यहीबाट हो, यसै आउँदैछन् साथीहरू, अलिकति
अलिक टाइम लाग्छ, गएर बस्दा हुन्छ।
हजुर
यस, यसरी रहेछ है साथीहरू बस्ने।
कोसीमा गरेको थियो साथीहरू, कोसीमा चाहिँ एकदम दामी हुन्छ, लङ टर्म दामी। अब यहाँ चाहिँ कस्तो हुन्छ यो एक्सपिरियन्स हो नयाँ होइन, त्यस्तो छ है ल।
यो
हजुर
अब हामी फाइनल्ली आइपुगेका छौँ र रमाइलो साथ है। आहा, म चाहिँ यहाँ बस्नु पऱ्यो है,
हुन्छ, उहाँहरूलाई बोलाउनुहोस्, सहकार्य र समन्वय गरेर छलफल गरेर हजुरले कन्फर्म गरेर ठ्याक्क लाएर पार्टिसिपेसन दिलाउनु पर्यो।
सर
होइन, हम आउने बेलामा ती ग्रुपसँग भेटाइदिनु, बेलौरीमा भेटाइदिनु ल। हम बेलौरी छिरेर महेन्द्रनगर पुनर्वास तँलाई बेलौरीमा तँलाई जम्मा गरिराख भन ल, जिम्मा मेरो भयो, बेलौरी छिरे महेन्द्रनगर आउने काम।
है साथीहरू यसरी लागिरहेको देख्न सक्नुहुनेछ। यहाँनिर हामी यो बोर्डमा अब एन्ट्री मारिसकेका छौँ र अब हामी केही समय पछाडि हामी लाग्नेछौँ।
हजुर हजुर हजुर
ल हेर्नुहोस् साथीहरू, ल घुम्नेछौँ मजाले होइन त सर, रमाइलो छ नि त।
हजुर।
एकदम रमाइलो
ओके बच्चन सर कस्तो छ नि?
नमस्ते, रमाइलो लिइरहेको छौँ।
ओके पक्कै पनि।
अब एक मिनटमा चाहिँ
मन्दिरा मिस कस्तो हुँदैछ?
कसरी
हाम्रो
टिकटकै मात्रै बनाउनुहुन्छ उहाँ फेरि?
हजुर आएपछि
हजुर ए
टिकटकै मात्रै बनाउनुहुन्छ है?
पालिका
ल
कस्तो रमाइलो भइरहेछ सुर्खेत बुलबुले ताल।
स्तरीय कमिटी गठन गर्नु पर्यो भनेर तम तदर्थ समिति
है, अब हेर्दै जानुहोस्।
जय माटो जय देश।
बनायो भने तम बनायो
ओहो ल
कता बस्छ भनेर
हजुर हजुर
ओके मित्रहरू, ल अब सर हुन्छ है साथीहरू, थोरै बेर पर्खिनुहोस् है।
होला पाइलट होला नि।
माटो जय देश जय श्रमदान।
तनुन
आज हामी श्रम संस्कृति पार्टीको महाअभियान मेची टु महाकालीको यात्रामा यहाँ सुर्खेत बुलबुले तालमा आइपुगेको छौँ।
ना के छ र राजीनामा दिनु बेला देश हो ल, राजीनामालाई दिनु पऱ्यो।
अनि यहाँसम्म आइसकेपछि बोट यात्रा त गर्नै पर्यो, हेर्नुहोस् होइन बुलबुले तालमा अब यस्तै छ, तर भोट चाहिँ माटोमा है।
म देखे अब दुई कम्पनी छाडिके मेरो 30-35 जना स्टाफ कर्मचारी तनुन छाड्दै उहाँ पूर्वदेखि पश्चिम महाकाली यात्रामा हिँडिरहेछौँ अरे।
हामी तालमा चढे पनि घुमे पनि भोट चाहिँ माटोमा हाल्नु होला।
के भोलो हुने भने त्याग तपस्या त बद्दै बढी देखे अब भ्रष्टाचारीले त सक्यो नगरपालिका गाउँपालिका वडा कार्यालय देखे अब सङ्घ प्रदेश केन्द्र यिनीहरू हाली मुहाली हाम्रो त के के हम त हेरे हेरे तब यिनीहरू प्रतिवर्ष भयो त लड्डु बढ्यो तमन जहाँ
पश्चिम बासिन्दाले कतिको चिन्नु भएको छ हाम्रो हर्क साम्पाङलाई। उहाँको श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोमा भोट हाल्न नभुल्नु होला। जय माटो जय देश।
चलो सुरु साथीहरू, ल
ल है साथीहरू, हामी
रमाइलो छ है साथीहरू।
बटे हम सबै वडाका सबैलाई काम बिच भए म तमलाई
ल अब सरर हान्ने हो,
घुम्दैछौँ।
घोषणा पत्र अब
घुमौँ है साथीहरू। ल रमाइलो छ।
तम बेलो जात्रा बनाइहाल, तम बनाइहाल, तमले बनाए सबै ठिक आधिकारिक रूपमा मेरो काम भयो, तम ढुक्क हो।
अब कुद्छ है, अब कुद्छ, अब न न न न
ल
जय माटो।
जय माटो, जय हर्क साम्पाङ।
सुर्खेतको बुलबुले तालमा
ल ल
Hello Surkhet, how are you?
ल हुन्छ हजुर ल।
दिँदैन है, बस्दिनँ है।
बस्नु।
बस्नुपर्छ है, अहिले स्पिड अहिले देखेकै छैन
ओके ल अब भने रेस्ट लिएको अवस्था।
Hello, good morning, good morning.
ल Okay साथीहरू, ल रमाइलो छ। सबैले भन जय माटो जय। ल सबैले भन जय माटो जय देश। सबैले भन जय देश। ल यो सुर्खेतको चाहिँ हाम्रो यो है साथीहरू। ल ओहो ल रमाइलो रमाइलो छ है। बुलबुले तालमा है साथीहरू, यो गजब रहेछ ल। आमा रमाइलो रमाइलो यो हो त तरिका हो त। ए ओके आमामामा ल यता हाम्रो वाह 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 गजब छ साथीहरू। ल है आइरहेको छ साथीहरू, जय माटो जय देश। ल हेर्नुहोस् है साथीहरू, फ्रेस छ साथीहरू। रमाइलो बाटो झन्डा फरिरहेको छ। ल आमामा यो हो नि त हौ तरिका। ल है साथीहरू, पुरा भिडियो युट्युबमा छ है साथीहरू, समीर तामाङ ड्रास्टिक भ्लगमा। रमाइलो छ है साथीहरू, ल है ल है ल गजब छ है।
यो यो यो
ओके ओके जय माटो छेके छेके
जय माटो, जय देश, जय श्रम संस्कृति।
जय माटो। रमाइलो छ।
नेपालको झन्डा।
ल है ल है,
नेपालको फ्ल्याग, नेपालको झन्डा, नेपालको झन्डा हो।
गजब छ गजब छ। आमा र र र र र र र र साथीहरू, सुर्खेतको यो है बुलबुले तालमा साथीहरू, बुलबुले तालमा है, बुलबुले तालमा। आमा वाउ ओके कुवेको अवस्था है साथीहरू। ल अरे वान्स मोर रमाइलो भयो साथीहरू। वान्स मोर त अब फेरि पैसा पैसा 200 रुपियाँ फेरि मोर अनि मात्रै 200 रुपियाँ मोर फेरि अनि वान्स मोर। ल
घुमाइदिनु नि हौ।
ल अवस्था ल साथीहरू हेर्नुभयो नि त।
बिस्तारै हिँड्नु है, त्यो मोबाइल फ्याट्टै खस्न सक्छ है अब, किनभने भिल्नु भिल्नु।
फाइनल्ली अब हामी हाम्रो राइड सकियो।
समी ड्रास्टिक भ्लगमा चाहिँ welcome छ।
ल ल ओके ल साथीहरू रमाइलो भयो, कस्तो लाग्यो?
रमाइलो, एकदम रमाइलो भयो।
रमाइलो भयो है। हस् ल thank you. ल ल बुलबुले तालमा बुलबुलिरहेका छन् पानी। Thank you so much साथीहरू।
लागेन जाऊ न, त्यो पठाउन
त्यहाँबाट टिकटक यस्तो कन्टिन्यू गरौँ त यहाँ। ल म रमाइलो छ है।
त्यहाँ खाम भन्ज्याङ जाने।
फाइनल्ली साथीहरू हाम्रो लिजा म्याम पनि आइपुग्नु भयो है।
जय माटो, जय हर्कबाग।
र हामीले बोट पनि सवार गरिसक्यौँ है। र अब भने हामी यो पार्कबाट चाहिँ हामी एक्जिस्ट हुँदैछौँ साथीहरू। र यो बुलबुले तालको यो तातो पानी पनि हामीले अघि सबै कुराहरू हेरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई भिडियो मन पर्यो होला। हामीले यो ठाउँको लागि बनाएको एउटा भिडियो थियो। हाम्रो थोरै समय, हामीलाई करिब करिब 2 घन्टा समय चाहिँ हाम्रो 10 बजेको कार्यक्रम हुनुभन्दा अगाडि हामी चाहिँ यहाँनिर सानो कार्यक्रम हुनुभन्दा अगाडि चाहिँ हाम्रो यो पार्क पनि घुमिराखौँ, किनभने यो सुर्खेतको अत्यन्तै चर्चित र भनौँ न सबैले हेर्नै पर्ने ठाउँ छ भन्ने कुरा सुनिसकेपछि यहाँ हाम्रा साथीहरूसँग चाहिँ हामी यहाँ आएर यसो घुमघाम पनि गरियो। ल मित्रहरू देखिहाल्नुभयो तपाईँले होइन, हेर्नुहोस् है साथीहरू। ल सबैले भिडियोलाई हेरिदिनु भयो।
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र समीर तामाङ ड्रास्टिक भ्लग हेर्दै गर्नुहोला। Thank you so much सबैजनालाई धन्यवाद।